दर्शकबिन, यति बेला यो भिडियोले सामाजिक सञ्जालमा धेरैको नजर तानिरहेको छ र तपाईहरूले पनि यो भिडियो हेर्नु भएको छैन भने एकपटक राम्रोसँग हेर्नुहोला भिडियो, किनकि यस्ता जनचेतनामूलक भिडियो सबैले हेर्न जरुरी पनि छ। यो एउटा स्कुलका साना भाइ बहिनीले प्रस्तुत गरेको सन्देशमूलक भिडियो हो। पछिल्लो समय मानिसहरूमा मानवता हराउँदै गएको हो कि भनिरहेको बेला मान्छेले समाजमा आफ्नो कर्तव्य के हो र यसलाई कसरी निभाउन सकिन्छ भन्ने यो एउटा राम्रो उदाहरण बन्न पुगेको छ। मानिसले मानिससँग अवस्था अनुसार कस्तो व्यवहार गर्नुपर्छ भन्ने भाव यो भिडियोमा प्रष्ट देखिन्छ। दृश्यमा देखिएअनुसार एउटा गर्भवती महिला गाडीमा चढेकी हुन्छिन्। गाडीभित्र कुनै सिट खाली हुँदैन, सबै आफ्नो सिटमा बसिरहेका हुन्छन्। गर्भवती महिलाको स्थिति देखिसकेपछि सिटमा बसिरहेका एकजना व्यक्ति उठेर उक्त गर्भवती महिलालाई आफू बसिरहेको सिट छाडिदिन्छन् र आफू उभिँदै उक्त गर्भवती महिलालाई बस्न आग्रह गर्छन्। फेरि त्यसैको केही समयमा अर्का एकजना दृष्टिविहीन व्यक्ति लौरोको सहायताले छाम्दै छाम्दै गाडीभित्र आइपुग्छन्। यो दृश्यलाई निहालिरहेकी अर्की महिलाले आफू बसेको सिटबाट उठेर उक्त व्यक्तिलाई आफू बसेको सिटमा बसाउँछिन्। त्यस्तै केही समयमा फेरि अर्की एकजना महिला बच्चा बोकेर गाडीभित्र प्रवेश गर्छिन्। यो देखेर एकजना पुरुषले आफ्नो सिटबाट उठेर उक्त नारीको बच्चालाई बोक्दै नारीलाई सिटमा बस्न आग्रह गर्छन्। फेरि अर्का बुढा व्यक्ति लौरो टेक्दै गाडीभित्र प्रवेश गर्छन्। यो दृश्य देख्न साथ गाडीको सिटमा बसिरहेका एकजना महिलाले आफू सिटबाट उठेर उक्त व्यक्तिलाई आफ्नो सिटमा बसाउँछिन्। केही छिनमा फेरि अर्का एकजना अपाङ्ग व्यक्ति खुट्टा कोच्याउँदै लौरो टेक्दै गाडीभित्र प्रवेश गर्छन्। यो दृश्य देखिरहेका एकजना पुरुषले आफ्नो सिटबाट उठेर उक्त व्यक्तिलाई आफ्नो सिटमा बसाउँछन्। यसरी नै गाडीमा असामान्य अवस्था भएका व्यक्तिहरू आउने क्रम चलिरहेको हुन्छ। यो त एउटा उदाहरण मात्र हो। यस्तै उदाहरण हाम्रो समाजमा लागू हुन आवश्यक छ। तपाईहरूले पनि यो साना नानी बाबुको भिडियोबाट के बुझ्नुभयो? समाजमा सानैदेखि आफ्नो बच्चाहरूलाई यस्तो ज्ञान दिनु निकै आवश्यक छ र हाम्रो समाजमा विशिष्ट भनेका व्यक्तिहरूमा पनि यस्ता ज्ञानको कमी भएको देखिन्छ। पछिल्लो समय समाजमा देखेर पनि नदेखा झैँ गर्ने प्रविधि बढ्दै गइरहेको छ। अहिलेको समाजमा मानिसहरूमा स्वार्थीपन हाबी हुँदै गइरहेको छ। यो सन्देशमूलक भिडियोबाट सबैले सिक्न जरुरी छ। पक्कै पनि तपाईहरूलाई पनि यो नानी बाबुको सन्देशमूलक भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र समाजमा जनचेतनाको विकास गर्नकै लागि भए पनि भिडियो सेयर गरी सबै माझ पुर्याउनुहोला है त।